लिन आउनु ज्वाइँ, कहाँ लिन अरे? तिमीहरू के दाजर गरेको? 9 महिना बल्ल देख्छु।
9 महिनामा? 9 महिनापछि देख्नु।
म जस्तो अभागालाई खाता लगाइदिनु भयो, धन्यवाद छ।
ल को आएको लिन? आमा घर जाने कि यहीँ बस्ने?
हजुर, म घर जाने।
अनि को आउँछ त लिनलाई?
फेरि छोरी ज्वाइँ अरे कस्तो मृग दुई निर्धार सर्वको दुईटै जिउरो गरिरहनु भएको हो।
हामीले तपाईँको छोरी ज्वाइँलाई फोन गर्दैछौँ एकछिन है।
अब मलाई बाहिर निकालिदिनु, म गिरेरै जान्छु।
म तपाईँको ज्वाइँलाई फोन गर्दैछु एकछिन।
हजुर,
ज्वाइँलाई
आउँछ अरे भनिदिनुहुन्छ, फेरि आउँदैन कहाँ जाने भनिदिनुहुन्छ।
फाइनल गर्नु पऱ्यो नि, हामी सम्पर्कमा आइसक्नु भएको छ। छोरी ज्वाइँहरू, छोरी ज्वाइँ सम्पर्कमा आइसक्नु भएको छ।
हजुर,
म यता कुरा गरिदिन्छु एकछिन है।
मलाई बाहिर राखिदिनु भए हुन्छ, म गिरेर जान्छु। छोरा आउन, छोरीको खुट्टा त हिँड्नु सक्दैन भन्छ।
छोरा पनि हुनुहुन्छ? छोरा नै हुनुहुन्छ र हजुरको?
हजुर,
हेलो हजुर, नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम के पर्यो हजुर?
म जयराम,
लक्ष्मी त आउन सक्।
हजुर हजुर,
मेरो नाम जयराम हो।
जयराम। ए हजुर, हाम्रो आमाको कान्छी ज्वाइँ हो हजुर?
म जयराम।
कान्छो ज्वाइँ हो।
हजुर।
ल ए आमा, यी कान्छो ज्वाइँसँग कुरा गर्नु, छोरी ज्वाइँ लिन आउँदैछ, बोल्नु त।
हेलो,
हजुर,
कहाँ लिन आउनु ज्वाइँ, कहाँ लिन अरे? तिमीहरू के दाजर गरेको?
आउनु ला हो आमा, हामी आउनु ला, हामी आउँदैछौँ क्या।
ए आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे कि हजुरको?
हजुर, कहाँ आइपुग्यो?
खाना खाँदैछ पार्वतीले, पार्वतीले खाना खाँदैछ, त्यहाँ आउँछु।
ल खाना खाएर आइहाल्नुहुन्छ अरे। ल
भात खाने कहिले हगिसक्यो अहिले?
होइन, खाना खाएर आइहाल्नुहुन्छ अरे। ल हामी अत्यन्तै
खाना खाइरहेको छ क्या पार्वतीले।
भात खाएन हुनु
हस् हुन्छ हजुर, ल छिटो आउनु है।
हस् हस्, हामी आउँछौँ।
हामी अत्यन्तै खुसी छौँ, आमाको परिवार सम्पर्कमा आउनु भएको छ। छोरी ज्वाइँ भर्खरै हामी ज्वाइँसँग कुरा भयो, अब एकैछिनमा आउँछु भन्नुभएको छ। हेरौँ के हुनेछ। हामी त्यो मुमेन्टहरू, त्यो अवस्थाहरू तपाईँलाई देखाइरहनेछौँ।
नाग्दा जान्न 8 घन्टा पर्छ।
को आछ लिन तल देख्नुभयो?
हजुर,
तल को आछ हौ? तल को आउनु भएको छ नि तल?
ज्वाइँ छोरी कान्छी छोरी
कान्छी छोरी हो? अँ कान्छी छोरीसँग बस्ने है घरमा है।
9 महिना बल्ल देख्छु।
9 महिनामा? 9 महिनापछि देख्नु भएको छोरीलाई होइन? अस्ति खा
भात ल्याइदिन्छ, छोरीले पढाउँछ।
जाउँ
9 महिना बल्ल देख्यो। मेरो
ल ल अब नै बाहिर
उही झोला।
ल ल्याइदिएर ल ल्याइदिएर
दुई हात दुख्यो, एकछिन धोएको राख्छु। 9 महिनामा आज देख्यो, भात दिन्छ, तिमीले दिन्छ।
ल को आएको लिन? केमा लिएर जानुहुन्छ त हजुरहरूले?
आज त यता अझ किन बाहिर आमै बाहिर।
ल ल भयो भयो, यता बस्नु। सुन्नु, अब तपाईँको तिर्ने पैसा सबै उहाँले तिर्दिनुहुन्छ, उहाँले तिर्दिनुहुन्छ।
तिर्छु भन्छ क्या।
छोरी नछोड्ने, छोरी छोडी फेरि त्यहाँ आउनु पनि फेरि तपाईँलाई हामीले ल्याउँछ फेरि। के गर्ने?
त्यही भएर अब कोठामै बस्ने हो।
अब मेरो कोठा निस्केर आयो भने अनि फेरि यहीँ लिएर राख्ने रे, फेरि हुन्छ?
चक्रवातमा पैसा लिनु जानु पर्दैन।
कहाँको चक्रपथमा पैसा लिन जाने के आमा?
के को पैसा खाएर?
छैन कि त्यत्तिकै भनिरहन्छु।
1,20,000 दाम लाग्दैन भएदेखि पैसा लिएको छैन। सानो बुक थियो,
हाम्रो मम्मीले चाहिँ के भने भने दिदी बहिनी दुईजनाले अब मम्मीलाई राम्रोले हेर्नु पालै पालो, अनि केही गरेर मम्मी मरिहाल्यो भने चाहिँ अनि तिमीहरू दिदी बहिनीले पैसा बाँड राम्रोले हेर है भनेर राख्थ्यो क्या। अनि जतिखेर पनि अनि मैले भेटेँ कि त्यही पैसा झिक्देऊ मलाई, म बाहिर जाने, त्यही पैसा झिक्देऊ मलाई।
ए
मैले भने बित्तिकै मिल्ने हो त?
राधे नि सकिसक्यो अब उपचार गर्नलाई त्यही पैसा झिक्या झिकाइ थियो होइन।
मिल्दैन नि त्यो पैसा त, त्यही भन्छ क्या।
अब चाहिँ बाहिर जाने कि नजाने? बाहिर जाने भए म पठाउँदिनँ, नजाने भए पठाउँछु।
खाना नभएर बाहिर जाने, खाना भित्र छ भने छोरीसित जान्छ, त्यहीँ जानु किन जाने?
छोरीले दिइहाल्नुहुन्छ नि खाना खानलाई, छोरीले दिइहाल्नुहुन्छ नि खाना खानलाई।
अस्ति नैदेखि पनि मैले मैसँग बस आमा दिदीले नगएर पनि।
त्योसित जानु भए कहाँ जाने? कहीँ पनि जाने, उसित जाने, काउचीमा बोकेर लान्छ। अब
ल अब बाहिर नजाने है, हस्।
अच्छा
फेरि त्यहीँ आयो भने हामी उठाउन आउँछ नि फेरि।
पैसा लिनु
हजुर ल फेरि त्यहीँ आउँछ लिन।
हामी छोड्दैन फेरि, हामी त पछि पछि लाग्छ फेरि।
हुन्छ।
हाम्रो त सबै बाहिर टिम हुन्छ, कहाँ देखाएर फेरि हामीलाई फोन गरेर फेरि हामी उठाइहाल्छ फेरि। हस्, यो बुढेसकालमा बाहिर छोडिदिनु, जति भए पनि लाने हो, केही होइन।
हुन्छ।
कि लाने हो बोक्दाखेरि पोको पारेर लाने हो जाँदाखेरि, कि जाँदा पोको पारेर लाने हो र
हजुर। के
पैसा
भएका चिजहरू पैसा
पैसा? एक मुठो प्राण भएछ खाने खाने राख्यो भने कुकुरले खान्छ, खाने मिठो खाने पिठो खाने ढिँडो भात डाङ डाङ खाने पेटभरि खाने।
छोरीले दिइहाल्नुहुन्छ नि, छोरीले दिइहाल्नुहुन्छ नि, छोरीले।
छोरीले पनि भए भएछ भने मेरो पनि निकालेर खाने ड्याङ ड्याङ यस्तो ढिँडो। म त यस्तो कहाँ कहाँ अलिअलि यस्तो खानु पऱ्यो नि, भएको भए निकाल्नु परेन।
ल अब गर्ने बाहिर चाहिँ नहिँड्ने है है। रात्रिकालीन सडक सेवाको बेला ललितपुरबाट हामीले उद्धार गरेका थियौँ आमालाई र अहिले बेला हाम्रै आश्रम ब्रान्चमा हुनुहुन्छ आमा। र हामीले टिकटक मार्फत छोरी सम्पर्कमा आउनुभयो। हुन त छोरीहरूले निकालेको चाहिँ होइन छ, आमा नै आफ्नै स्वभावले बाहिर हिँड्ने बानी रहेछ। र आज छोरी ज्वाइँलाई हामीले उहाँलाई जिम्मा लाएर पठाउँदैछौँ र पुनः फेरि त्यसरी सडकमा आउनुभयो भने तपाईँ हामीले आमालाई धेरैजनाले चिनिसकेका छौँ। छोरीहरूको सम्पर्क नम्बर पनि हामीले अहिले भिडियो पोस्ट गर्दा नम्बर राखिदिन्छौँ, उहाँहरूलाई जानकारी गरिदिनु होला। यदि उहाँहरूसँग सम्पर्क हुन सकेन भने मानव सेवाश्रम सम्झिनु होला, हामी सँगै छौँ। पैसा कहाँ छ? कति हो पैसा?
के दिनु?
हजुर।
पैसा कति छ र?
कागजको टुक्रा चाहेर के खै के ल।
ल यो चाहिँ हाम्रो चिनो
म जस्तो अभागालाई म जस्तो अभागालाई खाता लगाइदिनु भयो, धन्यवाद छ।
के भत्ताको यो।
यो त पुरानो, नयाँ चाहिँ मैसँग छ।
ए ल तपाईँसँग हामीले ल्याउँदा यति मात्र थियो, यो राख्ने अब है, बाहिर नहिँड्ने हस्, गाह्रो हुन्छ बुढी मान्छे।
हजुर हजुर।
अहिले शरीर चल्नु त ठिक छ, शरीर चल्न छोडेपछि कसले हेर्छ
हुन्छ हुन्छ, धन्यवाद।
है। धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सामाजिक सञ्जाल मार्फत हामीले विभिन्न मानव सेवाश्रमको पेजमा र विभिन्न माध्यमबाट आमाको परिवार खोजी कार्यक्रम भिडियोहरू पठाइरहेका थियौँ। माया गरिदिनु भयो, हेरिदिनु भयो र आज परिवार सम्पर्कमा ल्याउनको लागि मद्दत गरिदिनु भयो।
कहाँ कहाँबाट त्यो लक्ष्मीले बेपेटी
सबैजनालाई धन्यवाद ज्ञापन गर्दै अब आमाको आउने दिन सुखमय र शान्तिमय बनोस्, आश्रम परिवार सधैँ प्रार्थना गर्नेछौँ।
मसँग छ रे आमा, त्यता त करैला।
ल आमा, ल बाहिर नहिँड्ने। हामीले उहाँको छोरीसँग आमालाई पठाएका छौँ।
ल म राम्रोसित जानु है, फेरि बाटोमा नदेखिनु, देख्यो भने फेरि उठाएर ल्याउँछु नि।
बाटोमा त म बेला बेलामा निस्किन्छु भने नि आमा।